नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको अहिले चाहिँ 7 बजिसकेको छ र वेदर भन्नुपर्दाखेरि चाहिँ पानी पर्ला जस्तो खालको मौसम भइरहेछ है, धुमो धुमो नै। र आज चाहिँ नानीहरूको पनि छुट्टी, स्याटरडे है। र हिजो चाहिँ नानीहरूको रिजल्ट थियो, नानी छोरा चाहिँ पास भयो है, थर्ड भयो। र अब छोरीको चाहिँ अब एक दुई दिन बाद हुन्छ होला है। र हेर्दैछु आज दिनभरिको भ्लगिङमा है के के हुनेछ, हजुरहरूमा ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। म भइरहेछ। हाम्रो चाहिँ यहाँनिर जङ्गल आएको है, मर्निङ मर्निङमै पानी परेर भिजायो। आया, बाक्लो पानी परि त हाल्यो, देउराली आइपुग्यो, यस्तो अन्धकार भयो। भिज्यो? त्यो तिम्रो त भेष मात्रै रहेछ, मेरो त ज्याकेटले गर्दा भिज्दैन। खतरा ल्याइदिएको छ है बाबा बाख्रालाई घाँस एक भारी। ला, उ त्यो घाँसलाई यता सारिदिनु नि बाबा, डोको राख्छ होला त्यहाँ। बहिनीले पनि बोक्छ पो त यति त, आमा छोरीको भारी। बाख्राहरू खुसी भइरहेछ, एक भारी घाँस ल्याएर खुसी भइरहेछ बाख्राहरू। गाईलाई चाहिँ यता ल्याउनु हुँदैछ। म चाहिँ जङ्गलबाट आइपुगेँ नानी र म। यहाँ चाहिँ बाबाले साग ल्याउनु भएको रहेछ सब्जीको लागि है। रायोको साग कलिलो रहेछ, यो चाहिँ काकाको बारीमा छ अरे र बाबाले ल्याउनु भएको अरे। अब चाहिँ म यो दिउँसोको लागि चाहिँ साग पकाउँछु। आज चाहिँ धेरै दिन बाद चाहिँ हामी साग खाँदैछौँ। यसमा चाहिँ फेरि आलु नै मिसाउँछु। आलु चाहिँ जेमा पनि मिल्छ नि त, त्यही भएर साग र आलु आज चाहिँ।
सब्जी पनि अब चाहिँ रेडी हुँदैछ, साग र आलुको सब्जी। यहाँ चाहिँ टमाटर पाक्दैछ अचारको लागि। ल, अब चाहिँ खाना खानुपर्छ। फुरुरु भयो क्या भात त है। आज चाहिँ आलु र सागको रस। बाबा त बेसी पिरो खानुहुँदैन।
बाबालाई अचार नहालिदिनु।
कम्ती खानु न।
पिरो होला नि त।
तिमीहरू खान्छ पिरो?
पिरो छैन बाबा अचार?
पिरो हालेको बस्तीको डल्ले खोर्सानी पचाएको।
मलाई त खानु नै मन पर्दैन नि त हौ।
मै राखिदिन्छु ल।
पुरा पिरो हो।
दही कहिलेको दही? कहाँ छ? दहीको चाहिँ छुर्पी बनाएर खाएको होइन नि।
खोर्सानी त पिरो थियो। बाबाले खाएन अस्ति।
खानु खानु, केही हुँदैन, भिटामिन बारेको सुन्नु। अलिअलि पिरो खाँदा केही हुँदैन।
खाँदैन नि त, पिरो खायो भने घाँटी।
तपाईँ पानी खानुहुन्छ? तपाईँ पानी खानुहुन्छ? यो तपाईँलाई, यो म पहिला ल। तपाईँलाई के के हालिदिनु?
मेसेज आयो।
खोइ थाहा भएन।
आएको छैन होला। अरू ब्याङ्क बन्द।
बन्द भयो। एक एक मात्रै खानु हुँदैन। तपाईँलाई पनि हालिदिइहालौँ।
सानो आमा, के पिरो हालेको हौ?
खाऊ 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 खाऊ।
बना दूंगा।
खोइ खोइ छ तपाईँको केरा?
ए बाबा खान्छ। म साग हालिदिन्छु।
आपे जाओ उधर अंदर गुटुङ टुङ केटाकेटी आउँदैन तल।
भइहाल्यो। आओस् न, अन्त केटाकेटी आयो भने के गर्नु?
को जाउँदैन।
एकछिन मलाई
जानु हुँदैन।
तिमीहरू नजानु भइगयो त।
उयो गरेको हुँदैन।
बाबा जुम भनेको है।
तिमीहरू चाहिँ सानो
नजानु नजानु, खोलामा बेसी गरेर पक्रिने मान्छे बिमार हुन्छ।
कुनै हातदेखि लिएर टाउकोसम्म घाम निस्किँदा मात्रै
अहिले त पुरा घाउ निस्किन्छ।
सक्दैन।
के सक्दैन हाल्नु? म हालिदिउँ यो आलु न
हगेको प्याम्पर्स फ्याँकेको नानीहरूको त्यो हगेर आउँछ।
भिडियो
अन्त
आउँछ नि, आउँछ आउँछ। उयो माथि सुँगुरको मल आउँछ है,
प्याम्पर्सहरू पनि फ्याँक्छ नानीहरूको।
पुरा उयो पो हुन्छ, चिलाउँछ। पहिला कस्तो निस्किन्थ्यो शिशिर खेल्दा। किन डङडङ गरेको?
मलाई भारी सम्झिँदा
मलाई त्यस्तो कुरा दिनु
अब 25 तारिकदेखि लिएर 25 को 28देखि लिएर हौ, 25 भन्ने 28 जुन 2 तारिकसम्म डरलाग्दो गरम हुन्छ अरे।
भयो। अहिले चुटाइ
बाहिर त ननिक्लिनु भन्दैछ।
बाहिर भयो ए जुनको
होइन 25 मेदेखि लिएर 2 जुनसम्म, 25 कि 28।
गडेरामा गयो भने चाहिँ भाटा लिएर पठाउँछु है म। भाटा त्यो पुलमा पस्यो भने निस्किनु पनि सक्दैन।
रियान, ओइ रियान, ओइ भात खाइहाल्यो।
भात पनि नखाइ गयो। आमामा मरे।
फोनहरू पनि पुरा हिट हुन्छ भन्दै थियो त्यसलाई। दिल्लीमा त अहिले नै गरमले चलेको कस्तो बनाइसक्यो हुन्छ।
खालि पहाड बेङ्गालीहरू पहाड चढेको त उहाँ त बसिराख्नु हुँदैन रहेछ नि।
पुरा गरम।
कलकत्ता त गरम हुन्छ।
तिमीसित बसेकै रहेछ हौ।
बहिनी भाइ अब त दिदीलाई किन भयो? यो माम खाइहाल तिमी।
नानी आऊ आऊ,
अहिले आधी दिनमै भोक लाग्यो भन्छ फेरि।
अहिले भरे फेरि भोक लाग्यो भन्छ।
नानीले चाहिँ के गरेको हो कुनै किचनको टाकटुक सामान चाहिँ यहाँ निकालेछ, भिजाइराखेको छ है। अब उतापट्टि सार्ने भन्दैछ, हेरौँ। यहाँ चाहिँ दुईजनाले उपद्रो गर्दैछ, भित्र खाली गर्दैछ रुम, मसलाको बट्टादेखिको सब ओसार्दैछ। उपद्रो गरेको बाहिर पकाएर खाने भएदेखि यहीँ खाने आँगनमै होइन नि। बाख्राहरू पनि कराउनु थाले। बेलुकाको मौसम भइसकेको छ। अन्त हामी चाहिँ बिहानदेखिको त्यहाँनिर गरेको गरेकै हो। यहाँनिर हाम्रो किचन नानीले सबै च्यालेर बनाएर चाहिँ यहाँनिर सारिराखेको छ। हामीले चाहिँ हाम्रो किचन चाहिँ यतिको चाहिँ बनाइरहेको छौँ हामीले है, सारेको। आज चाहिँ हामीले फर्स्ट चिया पकाएर खाइसक्यौँ। त्यस्तै छ हाम्रो किचन चाहिँ सानोबाटै है। अब चाहिँ अब कति मैले मिस्टेक गरेको छु नि, यो ग्यास टेबललाई यता राख्नु पर्दैछ कि के गर्ने, राखी त हालेँ। लुगा पनि सुक्यो, दुइटा काम पो भयो मेरो आज।
कसले कति लगेको कुपन?
100 झ्याङ हो।
ए।
त्यति काफी हुन्छ।
आज चाहिँ हामीले यो किचन खाली गरेर पनि मैले चाहिँ लिपलाप गरेर चाहिँ मजाले यो सामानहरू सबै हटाएर चाहिँ पुस्नुको लागि चाहिँ भिजाइराखेको छु। आजको चाहिँ हाम्रो काम यस्तै थियो। नानीले यति नगरी त अन्त नानीले गर्दाखेरि है सबै पानी हालेर भिजाइराखेको छ। लिपलाप गऱ्यौँ है। आज चाहिँ हत्तु पनि भयो। अहिले चाहिँ बेलुकाको मौसम पनि भइसकेको छ।
किन हाल्नु?
अब भुसपिना भिजाउनै छ मेरो काम।
कुकुरहरू डढेको र।
भोलि चाहिँ यो ट्याक्टुक हटाएर, उ त्यो ट्याक्टुक हटाएर सफा गर्नुपर्छ।
सबै पखाल्नुपर्छ पानी हालेर, साह्रो मैला भयो। त्यहाँदेखि चाहिँ अब हाम्रो लास्ट अब यहाँनिर के छ, किचन चाहिँ यतिको मात्रै बनाइरहेको छौँ है। यो चाहिँ भोलि फेरि हामी यतापट्टि तल्लोपट्टि सार्ने फेरि यो ग्यास टेबललाई चाहिँ। अँध्यारो पो देख्दो रहेछ बत्ती नहाली त।